अमेरिकी सहायता परियोजना एमसीसी नेपालमा विवादित कार्यक्रमको रूपमा संसदबाट पारित भएको छ। संसदमा व्याख्यात्मक घोषणासहित पारित भएको एमसीसी नेपालको कानूनभन्दा माथि हो भन्ने भाष्य र अमेरिकी संकेतका कारण पनि विवादमा तानिएको हो। यही विवादका बीच संसदले व्याख्यात्मक घोषणासहित पारित गरिएको एमसीसीका विभिन्न परियोजना ठेक्का लाग्ने र तोडिने क्रममा छन्। एमसीसी परियोजना नेपालमा विशुद्ध विकास परियोजनाका लागि आएको हो त? माओवादी केन्द्रका महासचिव देव गुरुङ नै अन्यलमा देखिन्छन्। उनले यसलाई सैन्य गठबन्धनको अङ्ग त होइन भन्दै आशंका व्यक्त गरिरहन्छन्।
नेपाल जस्तो डाँडा काँडा, तिब्बत, इन्डिया, यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन, होइन? उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्रमा पनि लुकाउन सक्ने, नेपालमा पनि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फोक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, त्यो प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन।
माओवादी केन्द्र जस्तै नेकपा एकीकृत समाजवादी पनि एमसीसीलाई नियन्त्रण र नियमन गर्न संसदले छुट्टै समिति बनाउनु पर्ने धारणा राखिरहेको छ। एमसीसी बारे जनता जानकार हुनुपर्ने भन्दै भूषालले 12 बुँदे व्याख्यात्मक टिप्पणीको कार्यान्वयनको पक्षमा खुलेर बहस गर्नुपर्ने तर्क राखिरहेका छन्।
यो एमसीसी माथि एउटा संसदीय अनुगमन समिति बनोस्, जसले जनतालाई यो कुरा बताओस् कि त्यो व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराखेको छ कि छैन, त्यसमा के समस्या छ।
संसदमा रहेका दलहरूले एमसीसी माथिका शङ्का केही कम गरे पनि संसदमा नरहेका दलहरू एमसीसीमा बढी शङ्कालु देखिएका छन्। नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेकपाले पनि एमसीसी बारे कडा शब्दमा बयान दिने गर्छ। एमसीसीले सर्वोच्चमा नेपालको कानून आकर्षित नहुने भन्दै जवाफ दिएको र यसलाई नियन्त्रण गर्न सरकारले कानून नै निर्माण गर्नुपर्ने धारणा विप्लवको छ।
पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामीले सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसीसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ।
एमसीसीको विरोधमा वामपन्थी दलहरूले चालेका कदम र संसदबाट पारित गराउन खेलेको भूमिकालाई लिएर समेत चर्चा भने हुने गर्छ। यता एमसीए नेपालको कार्यालय तारे होटलमा राख्नु, नेपालले पनि लगानी गर्नुपर्ने शर्त हुनु, एमसीसी परियोजना समयमै नसकिए रकम फिर्ता हुने प्रावधान हुनु र एमसीसी सैन्य गठबन्धनको अङ्ग होइन भन्ने कुरा प्रष्ट नहुनुले नेपालमा यो परियोजना विवादमा फस्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।